प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण महिनाको 7 गते बिहिबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड। नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु धार्मिक टिभी नेपालको नियमित प्रस्तुति आजको राशिफल पञ्चाङ्ग खण्डसहितको विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। आजको प्रस्तुतिमा हामीले हजुरहरूको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ आजको पञ्चाङ्ग खण्डसहित हजुरहरूलाई श्रवण गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कुन राशि हो कमेन्ट गर्नुहोला, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 7 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 23 तारिक। आज सूर्योदय बिहान 5:23 हुनेछन् भने सूर्यास्त बेलुका 6:56 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घण्टा 33 मिनट, रात्रिमान रहेको छ करिब 10 घण्टा 27 मिनट। रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु रहेको छ भने श्रावण मास रहेको छ सौर मास अनुसार। चान्द्र मास अनुसार आषाढ शुक्ल पक्षको नवमी तिथि बिहान 8:50 रहनेछ। त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र राति 3:55 रहनेछ। त्यसपछि अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। बृहस्पतिबार रहेको छ भने आज बारका मालिक रहेका छन् बृहस्पति ग्रह। त्यसैगरी शुभ योग रहेको छ बेलुका 10:28 त्यसपछि शुक्ल योग प्रारम्भ हुनेछ। कौलवकरण बिहान 8:50 रहनेछ। त्यसपछि तैतिलकरण प्राप्त हुनेछ। सूर्यको गोचर कर्कट राशिमा, देवगुरुको गोचर पनि कर्कट राशिमा, चन्द्रमाको गोचर चाहिँ तुला राशिमा बेलुका 7:32 रहनेछ। त्यसपछि चन्द्रमाको गोचर वृश्चिक राशिमा रहेको छ। आज आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आजको दिनफलको कुरा गर्नु पर्दाखेरि कुनै पनि शुभ कामको लागि लाभ समय, अमृत समय र विशेष गरी शुभ समयमा हजुरले गर्नु राम्रो हुनेछ। बिहान 5:29 बिहान 7:06 शुभ समय रहेको छ। रोग समय बिहान 7:06 बिहान 8:43सम्म, उद्वेग समय बिहान 8:43 बिहान 10:20सम्म, चर समय बिहान 10:20 बिहान 11:57सम्म, लाभ समय दिउँसो 11:57 दिउँसो 1:34सम्म, अमृत समय दिउँसो 1:34 अमृत समय 1:34 दिउँसो 3:11सम्म, काल समय रहेको छ दिउँसो 3:11 बेलुका 4:48सम्म, शुभ समय रहेको छ बेलुका 4:48 बेलुका 6:56 रहेको छ भने आज चन्द्रमाको गोचर तुला राशिमा रहँदा कुन कुन राशिलाई कस्तो कस्तो फल मिल्दछ। चन्द्रवास रहेको छ पश्चिम दिशातिर, योगिनीवास पूर्व दिशातर्फ रहेको छ भने हजुरहरूको लागि सम्पूर्ण पक्षहरू हामीले चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन चन्द्रमाको गोचर अनुसार सम्बन्ध, साझेदारी र आर्थिक विषयमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा अध्ययनरत व्यक्तिहरूका लागि नयाँ विषय सिक्ने अवसर प्राप्त हुनेछ भने परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूले मेहनत अनुसारको प्रगति अनुभव गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष सामान्य रहनेछ, तर खानपानमा लापरवाही नगर्नु उचित हुनेछ। प्रेम जीवनमा आपसी समझदारी बढ्ने सङ्केत रहेको छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले साथीको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा पनि सामान्य सुखद वातावरण रहनेछ। सन्तान पक्षबाट उत्साहजनक समाचार प्राप्त हुन सक्नेछ। सन्तानको शिक्षा तथा उपलब्धिले गर्वको अनुभूति गराउन सक्छ। पेशा तथा व्यवसायमा केही नयाँ योजना अगाडि बढ्न सक्छ। त्यसैगरी व्यापारमा पुराना ग्राहकबाट लाभ प्राप्त हुन सक्नेछ। सरकारी जागिरको तयारी गरिरहनुभएका व्यक्तिहरूले सकारात्मक समाचारको अपेक्षा गर्न सक्नुहुनेछ। विदेश यात्रा वा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा क्रमशः प्रगति देखिनेछ। घर जग्गा तथा सवारी साधनबाट पनि लाभ मिल्न सक्नेछ। निर्णय गर्दाखेरि चाहिँ सोच विचार गरेर लिनु उचित हुनेछ। सवारी साधनमा पनि चलाउँदाखेरि ध्यान दिनुपर्ने समय रहेको छ। शेयर बजार तथा लगानीका क्षेत्रमा पनि विशेष ध्यान सावधानी अपनाउनु राम्रो हुनेछ। दीर्घकालीन सोच राखेर आर्थिक कारोबारमा सन्तुलित नीति अपनाउँदा लाभ मिल्नेछ। सामाजिक प्रतिष्ठा मिल्नेछ। पारिवारिक पक्षमा मान सम्मान बढ्ने सङ्केत रहेको छ। परिवारका सदस्यहरूसँग समय बिताउँदा मानसिक शान्ति पनि प्राप्त हुनेछ।
विशेष गरी मित्र तथा आफन्तबाट सर सहयोग पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशातर्फ फर्केर यात्रा वा काम सुरु गर्दा सकारात्मक परिणाम प्राप्त हुन सक्नेछ। वृष राशि। वृष राशिका लागि आजको दिन संयम र धैर्यको परीक्षा लिने दिन भए पनि अन्ततः उपलब्धिमूलक रहने देखिन्छ। शिक्षा क्षेत्रमा अध्ययनमा केन्द्रित रहन सक्ने वातावरण बन्नेछ। प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्ताको तयारी गरिरहनुभएका व्यक्तिहरूले थप आत्मविश्वास प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा पुराना समस्याबाट केही राहत मिल्न सक्छ। नियमित दिनचर्या अपनाउनु लाभदायक हुनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। मनका कुरा व्यक्त गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनमा पति पत्नीबीचको विश्वास अझ बलियो बन्ने सङ्केत रहेको छ। सन्तान पक्षमा कोही नयाँ उपलब्धिको समाचार सुन्न पाइनेछ। पेशा तथा व्यवसायमा कामको चाप बढे पनि परिणाम सन्तोषजनक रहनेछ। व्यापारिक क्षेत्रमा नयाँ सम्पर्कबाट फाइदा मिल्न सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले विशेष जिम्मेवारीपूर्ण काम सम्पन्न गर्न सक्नेछन्। व्यापारिक क्षेत्रमा पनि नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। त्यसैगरी विदेश जाने योजनामा रहेका व्यक्तिहरूका लागि कागजी प्रक्रिया अगाडि बढ्ने सम्भावना रहेको छ भने भ्रमणको अवसर प्राप्त हुन सक्छ। घर जग्गा खरिद बिक्रीको योग पनि बनेको देखिन्छ। त्यसैगरी हजुरले आर्थिक पक्ष सुदृढ बन्दै जानेछ। घर जग्गा मर्मत सम्भार सम्बन्धी कार्यमा खर्च हुन सक्छ। सवारी साधन प्रयोग गर्दा सावधानी आवश्यक देखिन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा दीर्घकालीन सोचका साथ गरिएको लगानी लाभदायक हुन सक्नेछ। आर्थिक पक्ष क्रमशः सुदृढ बन्दै जाने सङ्केत रहेको छ भने विशेष गरी सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। समाजमा हजुरको व्यक्तित्वको महत्त्व प्रबल रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज महत्त्वपूर्ण भेटघाट वा कार्य प्रारम्भ गर्दा दक्षिण दिशाको उपयोग लाभदायक बन्न सक्नेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन उत्साह र सृजनात्मकताले भरिएको रहने सम्भावना छ। शिक्षा क्षेत्रमा अध्ययन, अनुसन्धान तथा नयाँ ज्ञान आर्जनका लागि राम्रो समय रहेको छ। विद्यार्थीहरूले आफ्नो लक्ष्यतर्फ स्पष्ट योजना बनाएर अगाडि बढ्न सक्नेछन्। यसरी बढेमा सफलता प्राप्त गर्न पनि सक्नेछन्। स्वास्थ्य पक्षमा मानसिक तनाव कम हुँदै जानेछ। नियमित व्यायाम तथा पर्याप्त विश्राम लाभदायक रहनेछ। प्रेम जीवनमा रमाइलो संवाद र भेटघाटको अवसर प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा आपसी सहयोग र समझदारी बढ्ने पनि सङ्केत रहेको छ। सन्तान पक्षमा सकारात्मक परिवर्तन देखिनेछ। सन्तानको प्रगति तथा उपलब्धिले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर देखा पर्न सक्छ। व्यापारिक क्षेत्रमा विस्तारको योजना बनाउन सकिने समय रहेको छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नेछन्। विदेश सम्बन्धित काममा राम्रो सङ्केत देखिन्छ। अध्ययन, रोजगारी वा भ्रमणका लागि गरिएका प्रयासमा प्रगति हुनेछ। घर जग्गा तथा सवारी साधनको क्षेत्रमा पनि सही योजना, सकारात्मक छलफल हुन सक्छ। आर्थिक कारोबारमा सावधानीपूर्वक निर्णय लिनु उचित हुनेछ भने विशेष गरी हजुरले शेयर बजारमा छोटो अवधिको भन्दा दीर्घकालीन सोच राखेर लगानी गर्नु लाभदायक देखिन्छ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्न सक्नेछ। समाजमा प्रतिष्ठा बढ्नेछ भने पारिवारिक सम्बन्धमा मधुरता कायम रहनेछ र परिवारको साथ सहयोग पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ दक्षिण। आज महत्त्वपूर्ण कार्य आरम्भ गर्दाखेरि दक्षिण दिशातर्फको यात्रा विशेष हजुरलाई शुभ मानिएको छ। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन पारिवारिक र भावनात्मक पक्षमा विशेष महत्त्व राख्ने देखिन्छ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यासले राम्रो उपलब्धि दिलाउन सक्छ भने विद्यार्थीहरूले अध्ययनमा एकाग्रता बढाउँदा अपेक्षित नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर मौसमजन्य समस्याप्रति सजग रहनु नै उचित हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सम्बन्धलाई नयाँ दिशा दिन सक्ने सम्भावना छ।
वैवाहिक जीवनमा पनि खुसी र समझदारी कायम रहनेछ। विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट पनि लाभ मिल्न सक्नेछ। त्यसैगरी घर जग्गा सम्बन्धी कार्यमा सकारात्मक प्रगति हुनेछ र त्यसैगरी सवारी साधन खरिद वा बिक्रीको योजना पनि बन्न सक्छ। विशेष ख्याल राख्नुपर्ने समय पनि देखिन्छ। त्यसैगरी शेयर बजारमा धैर्यपूर्वक निर्णय लिनु राम्रो हुनेछ। दीर्घकालीन सोच राखेर अगाडि बढ्दा विशेष लाभ प्राप्त हुने सम्भावना बलियो छ भने सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्ने सङ्केत रहेको छ। आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। त्यसैगरी हजुरले विशेष गरी प्रेम सम्बन्धमा पनि मौसमजन्य समस्याप्रति सजग रहनु उचित हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सम्बन्धलाई नयाँ दिशातर्फ अगाडि बढाउन सक्नेछन्। सन्तान पक्षबाट सहयोग र सुख प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा परिश्रम अनुसारको प्रतिफल मिल्ने सङ्केत रहेको छ। व्यापारमा आम्दानीको स्रोत फेला पर्न सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि जिम्मेवारी बढे पनि सम्मान प्राप्त हुने योग पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आज महत्त्वपूर्ण कार्य वा यात्राका लागि पश्चिम दिशालाई प्राथमिकता दिनु लाभदायक हुनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन आत्मविश्वास र नेतृत्व क्षमतामा राम्रो उपयोग हुने दिन रहेको छ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले मेहनतको राम्रो प्रतिफल प्राप्त गर्न सक्नेछन्। उच्च शिक्षा, प्राविधिक विषय वा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूका लागि दिन उत्साहजनक रहने देखिन्छ। अध्ययनमा निरन्तरता कायम राखेर उपलब्धि प्राप्त हुने सम्भावना बलियो छ भने स्वास्थ्य पक्ष सामान्य रहनेछ। पुराना समस्यामा सुधार आउनेछ, तर अनियमित खानपान र अत्यधिक तनावबाट भने बच्नुपर्छ। प्रेम जीवनमा सकारात्मक वातावरण बन्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सम्बन्धलाई थप विश्वासिलो बनाउन सक्नेछन्। वैवाहिक जीवनमा पनि पति पत्नीबीच सहयोग र समझदारी बढ्नेछ। एकअर्काको भावनाको सम्मान गर्दा सम्बन्ध अझ मधुर बन्नेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। सन्तानको प्रगति र उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। व्यापारिक क्षेत्रमा ग्राहकको विश्वास बढ्ने र कारोबार विस्तार हुने सङ्केत देखिन्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले प्रशंसा तथा जिम्मेवारी दुवै प्राप्त गर्न सक्नेछन्। त्यसैगरी विदेश यात्रा वा बैंकिङ तथा वैदेशिक कामसँग सम्बन्धित प्रयासमा क्रमशः प्रगति हुनेछ। घर जग्गा सम्बन्धी कार्यमा सोचे जस्तो परिणाम प्राप्त हुन सक्छ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु उचित देखिनेछ भने शेयर बजारमा हतारको निर्णयभन्दा योजनाबद्ध लगानी लाभदायक रहनेछ। आर्थिक कारोबारमा आम्दानी बढ्ने सङ्केत देखिन्छ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान र प्रतिष्ठा दुवै वृद्धि हुनेछ। आफन्त तथा साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आज महत्त्वपूर्ण काम गर्दा उत्तर दिशातर्फ यात्रा हजुरलाई लाभदायक हुन सक्नेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन व्यवहारिक सोच र योजनाबद्ध कार्यबाट सफलता प्राप्त हुने देखिन्छ। शिक्षा क्षेत्रमा एकाग्रता बढ्नेछ भने अध्ययन तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूले नयाँ उपलब्धि हासिल गर्न सक्नेछन्। विद्यार्थीहरूले मेहनतको प्रतिफल पाउने सम्भावना बलियो छ। स्वास्थ्य पक्षमा सामान्य सुधार देखिनेछ। नियमित दिनचर्या र सन्तुलित भोजनले थप लाभ दिनेछ। प्रेम जीवनमा केही महत्त्वपूर्ण कुराको छलफल हुन सक्नेछ। सम्बन्धमा स्पष्टता र विश्वास बढ्ने देखिन्छ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था आउन सक्छ, तर वातावरण सकारात्मक रहनेछ। सन्तान पक्षमा खुसीको समाचार प्राप्त हुन सक्नेछ। सन्तानको अध्ययन वा व्यवहारले सन्तुष्टि दिलाउनेछ। पेशा तथा व्यवसायमा कार्यक्षमता बढ्नेछ भने व्यापारमा नयाँ योजना सफल बन्ने सम्भावना पनि रहेको छ। सरकारी जागिरको तयारी गरिरहनुभएका व्यक्तिहरूका लागि कार्यक्षमता बढाउने दिन पनि रहेको छ। विदेश यात्रा वा वैदेशिक अवसरको खोजीमा रहेका व्यक्तिहरूले सकारात्मक सङ्केत प्राप्त गर्न सक्नेछन्। घर जग्गा सम्बन्धी कार्यमा लाभ मिल्ने तथा ध्यान पनि दिनुपर्ने समय रहेको छ। सवारी साधन खरिद वा मर्मत सम्भारको योजना पनि बन्न सक्छ। आर्थिक पक्षमा खर्च नियन्त्रण गर्न सके बचत बढाउने पनि सकिन्छ। शेयर बजारमा अध्ययन गरेर गरिएको निर्णय लाभदायक हुन सक्नेछ। सामाजिक तथा पारिवारिक जीवनमा सहयोग र सद्भाव कायम रहनेछ। परिवारका सदस्यबाट आवश्यक सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज महत्त्वपूर्ण निर्णय वा यात्राका लागि पूर्व दिशा शुभ रहनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन आत्ममूल्याङ्कन र भविष्यको योजना बनाउने रहनेछ। चन्द्रमा दिनको अधिकांश समय तुला राशिमै रहने भएकाले निर्णय क्षमता बलियो बन्नेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूले आफ्नो लक्ष्यतर्फ स्पष्ट रूपमा अगाडि बढ्न सक्नेछन्। स्वास्थ्य पक्षमा ऊर्जा बढ्ने देखिन्छ। मानसिक रूपमा पनि उत्साह रहनेछ। प्रेम जीवनमा नयाँ उत्साह आउनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्कासँग समय बिताउने अवसर प्राप्त गर्न सक्नेछन्। वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ र आपसी सहयोग पनि बढ्नेछ। सन्तान पक्षमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ अवसर देखा पर्न सक्छ। व्यापारिक सोच लाभदायक बन्नेछ। त्यसैगरी सरकारी क्षेत्रसँग सम्बन्धित कार्यमा सफलता प्राप्त हुन सक्ने सम्भावना बलियो छ। विदेश यात्रा वा अध्ययनका लागि प्रयासरत व्यक्तिहरूले शुभ सङ्केत प्राप्त गर्न सक्नेछन्। घर जग्गा सम्बन्धी कार्यमा सोचे जस्तो प्रगति हुनेछ। सवारी साधनको प्रयोग लाभदायक रहनेछ र आर्थिक कारोबारमा आम्दानीको सोच पनि वृद्धि हुनेछ। त्यसैगरी शेयर बजारमा सन्तुलित निर्णयले फाइदा दिलाउन सक्नेछ। हतार नगरिकन सोच विचार गरेर अध्ययन गरेर हजुरले लगानी गर्नुभयो भने विशेष लाभ हजुरले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। परिवारको साथ र सहयोगले मन प्रसन्न रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पश्चिम। महत्त्वपूर्ण कार्यका लागि कार्य सफल बनाउनका लागि पश्चिम दिशातर्फको यात्रा हजुरलाई विशेष फलदायी रहनेछ अथवा घरबाट निस्किँदाखेरि पश्चिम दिशातर्फ फर्केर निस्किनु उचित रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन धैर्य र आत्मनियन्त्रण आवश्यक रहनेछ। बेलुकापछि चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्ने भएकाले आत्मबल र मानसिक दृढता बढ्नेछ। शिक्षा क्षेत्रमा निरन्तर मेहनत गर्ने विद्यार्थीहरूले राम्रो नतिजाको आधार तयार गर्न सक्नेछन्। स्वास्थ्य पक्षमा सामान्य सावधानी आवश्यक रहेको छ। पर्याप्त आराम र सन्तुलित भोजन लाभदायक रहनेछ। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्कालाई अझ राम्रोसँग बुझ्न सक्नेछन्। वैवाहिक जीवनमा साना मतभेद भए पनि साझेदारीबाट समाधान हुनेछ। सन्तान पक्षमा प्रगतिको सङ्केत देखिन्छ। पेशा तथा व्यवसायमा परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। त्यसैगरी व्यापारमा नयाँ अवसर देखा पर्न सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था आउन सक्नेछ। विदेश यात्रा वा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा क्रमिक सफलता प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी विषयमा सकारात्मक छलफल हुन सक्नेछ। सवारी साधन प्रयोग गर्दा सावधानी आवश्यक रहनेछ। आर्थिक कारोबारमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। शेयर बजारमा भावनात्मक निर्णय नगरी तथ्यका आधारमा लगानी गर्नु राम्रो हुनेछ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान प्राप्त हुनेछ। आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। मित्र तथा आफन्तबाट सहयोग पनि प्राप्त हुनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। हजुरको कुरालाई महत्त्व दिनेछन् समाजमा। त्यसैगरी हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ विशेष गरी 7, शुभ रङ रहेको छ गाढा रातो, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज महत्त्वपूर्ण काम बनाउनका लागि दक्षिण दिशातर्फको यात्रा हजुरले गर्नु राम्रो फलदायी रहनेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन सामाजिक सक्रियता, ज्ञान वृद्धि तथा भविष्यका योजनालाई अगाडि बढाउने दिन रहनेछ। शिक्षा क्षेत्रमा राम्रो सुधार देखिनेछ। उच्च शिक्षा, धार्मिक अध्ययन, अनुसन्धान तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूले सकारात्मक परिणामको आधार तयार गर्न सक्नेछन्। नयाँ विषय सिक्ने अवसर प्राप्त हुन सक्छ। स्वास्थ्य पक्ष सामान्यतया सन्तोषजनक रहनेछ। पुरानो थकान वा मानसिक बोझ कम हुँदै जाने सङ्केत रहेको छ भने प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काको भावना बुझेर अगाडि बढ्दा सम्बन्ध अझ मजबुत बन्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ र परिवारको साथ सहयोग पनि प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, प्रगति वा व्यवहारले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। व्यापारिक क्षेत्रमा विस्तारको योजना बन्न सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारी पुरा गरेर प्रशंसा प्राप्त गर्न सक्नेछन्। विदेश यात्रा, वैदेशिक अध्ययन वा रोजगारीसँग सम्बन्धित काममा प्रगति हुनेछ।
घर जग्गा सम्बन्धी योजनामा सकारात्मक छलफल हुन सक्नेछ। त्यसैगरी हजुरले सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा अध्ययन र विश्लेषणका आधारमा निर्णय गर्दा लाभ मिल्न सक्नेछ। आर्थिक कारोबारमा आम्दानी बढ्ने सङ्केत देखिन्छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा वृद्धि हुनेछ। आफन्त तथा साथीभाइसँगको सम्बन्ध मधुर रहनेछ। परिवारका सदस्यहरूसँगको सहकार्यले महत्त्वपूर्ण काम सम्पन्न हुन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज महत्त्वपूर्ण कार्यका लागि उत्तर दिशातर्फ फर्केर यात्रा गर्दा वा कार्य सुरु गर्दाखेरि सकारात्मक परिणाम प्राप्त हुने सम्भावना प्रबल रहेको छ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन कर्म प्रधान र उपलब्धिमूलक रहने सम्भावना छ। शिक्षा क्षेत्रमा अनुशासन र निरन्तरताले राम्रो उपलब्धि दिलाउनेछ। विद्यार्थीहरूले अध्ययनमा केन्द्रित रहेमा अपेक्षित परिणाम प्राप्त गर्न सक्नेछन्। व्यावसायिक तालिम वा सिपमूलक शिक्षामा पनि लाभ देखिन्छ। स्वास्थ्य पक्षमा सुधार रहनेछ। नियमित दिनचर्या अपनाउनेहरूका लागि दिन सहज रहनेछ। प्रेम जीवनमा परिपक्वता देखिनेछ। सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका विषयमा गम्भीर छलफल गर्न सक्नेछन्। वैवाहिक जीवनमा समझदारी र सहयोग बढ्नेछ। त्यसैगरी सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा परिश्रम अनुसारको फल मिल्नेछ। व्यापारिक क्षेत्रमा विशेष गरी हजुरले पुराना योजनाले गति लिन सक्नेछन्। सरकारी जागिरको तयारी गरिरहनुभएका व्यक्तिहरूका लागि दिन प्रेरणादायी रहनेछ। त्यसैगरी विदेशसँग सम्बन्धित कागजी प्रक्रिया अगाडि बढ्ने सङ्केत रहेको छ। घर जग्गा तथा निर्माण सम्बन्धी कार्यमा सफलता प्राप्त हुन सक्नेछ। त्यसैगरी सवारी साधन सम्बन्धी खर्च हुन सक्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ भने शेयर बजारमा दीर्घकालीन सोच लाभदायक हुन सक्नेछ। त्यसैगरी हजुरले विशेष गरी ख्याल गर्नुपर्ने समय पनि रहन्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। परिवारको सल्लाह र सहयोगले केही लाभदायक हजुरले प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिन पनि सहज र मद्दत पुग्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पश्चिम। आज महत्त्वपूर्ण कार्य सफल बनाउन पश्चिम दिशातर्फको प्रयास लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन नयाँ सोच, नयाँ योजना र नयाँ अवसरको दिन रहनेछ। शिक्षा क्षेत्रमा सृजनात्मक क्षमता बढ्नेछ। अध्ययन, अनुसन्धान, प्रविधि तथा नवीन कार्यमा संलग्न व्यक्तिहरूले विशेष प्रगति अनुभव गर्न सक्नेछन्। विद्यार्थीहरूका लागि दिन प्रेरणादायी रहनेछ। स्वास्थ्य पक्षमा सामान्य सुधार रहनेछ। मानसिक उतार चढाव बढ्ने भएकाले केही कामना पनि हजुरले ऊर्जा देखिनेछ। प्रेम जीवनमा विश्वास र समझदारीको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले महत्त्वपूर्ण निर्णय लिन सक्नेछन्। सम्भावना बलियो रहेको छ। वैवाहिक जीवनमा विशेष गरी आपसी सहयोग र सामञ्जस्य कायम रहनेछ। सन्तान पक्षमा प्रगति देखिनेछ। सन्तानको उपलब्धिले खुसी मिल्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्ने सम्भावना छ भने व्यापारिक क्षेत्रमा नयाँ सम्पर्क लाभदायक बन्न सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त गर्न सक्नेछन्। विदेश यात्रा वा वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा राम्रो सङ्केत देखिन्छ। घर जग्गा सम्बन्धी विषयमा लाभदायक सूचना प्राप्त हुनेछ। त्यसैगरी सवारी साधनको प्रयोग सहज रहनेछ। आर्थिक कारोबारमा सुधार आउनेछ। शेयर बजारमा धैर्यका साथ गरिएको लगानी लाभदायक बन्ने सम्भावना छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। नयाँ व्यक्तिसँग परिचय भविष्यमा उपयोगी बन्न सक्नेछ। परिवारका सम्बन्ध सुमधुर रहनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आज महत्त्वपूर्ण कामका लागि पश्चिम दिशाको प्रयोग गर्नु हजुरलाई लाभदायी बन्नेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन विशेष गरी आध्यात्मिक सोच, सन्तुलन र सकारात्मक उपलब्धिको दिन रहनेछ। शिक्षा क्षेत्रमा राम्रो एकाग्रता रहनेछ। विद्यार्थीहरूले अध्ययनमा गरेको मेहनतको प्रतिफल पाउने आधार तयार हुनेछ। धार्मिक तथा दार्शनिक विषयमा रुचि बढ्नेछ। स्वास्थ्य पक्षमा सामान्य सुधार रहनेछ। मानसिक शान्ति प्राप्त हुने भएकाले कार्यक्षमता बढ्नेछ। प्रेम जीवनमा मधुरता कायम रहनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काप्रति विश्वास बढाएको अनुभव गर्न सक्नेछन्। वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ भने सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको प्रगति तथा उपलब्धिले उत्साह बढाउनेछ भने पेशा तथा व्यवसायमा क्रमिक सफलता प्राप्त हुन सक्नेछ। त्यसैगरी व्यापारिक क्षेत्रमा आम्दानीका नयाँ अवसरहरू देखा पर्न सक्नेछन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले सम्मान प्राप्त गर्न सक्नेछन् भने विदेश यात्रा, अध्ययन वा रोजगारीका लागि गरिएका प्रयासमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी कार्यमा प्रगति हुनेछ भने सवारी साधन प्रयोगमा सहजता बढ्नेछ। आर्थिक पक्ष मजबुत बन्दै जाने सङ्केत रहेको छ। शेयर बजारमा सोच विचार गरेर गरिएको लगानी लाभदायी बन्नेछ भने सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान र सहयोग प्राप्त हुनेछ। आफन्त तथा शुभचिन्तकहरूसँगको सम्बन्ध अझ बलियो बन्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 10, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ पूर्व। आज महत्त्वपूर्ण कार्य सुरु गर्दा उत्तर पूर्व दिशाको प्रयोग गर्नु हजुरको लागि शुभ मानिएको छ। आजको लागि 12वटै राशिको दैनिक राशिफल यति नै। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरूको लागि आजको दिनको शुभ फल प्राप्त होस्। आशा छ आजको पञ्चाङ्ग तथा राशिफलबाट हजुरहरूले आवश्यक मार्गदर्शन प्राप्त गर्नुभएको छ। हजुरको लागि कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको कृपा, आशीर्वाद र शुभ दृष्टि हजुरहरू तथा सम्पूर्ण हजुरहरूको परिवारमाथि सदैव रहिरहोस्। जीवनमा सुख, शान्ति तथा समृद्धि, आरोग्य, उन्नति र सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आजको प्रस्तुति यति नै। फेरि अर्को दिन नयाँ पञ्चाङ्ग र नयाँ राशिफलका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्कार। नारायण। जाँदा जाँदै यदि हजुर हामीसँग जोडिएर यसै गरी दैनिक, मासिक, साप्ताहिक, वार्षिक राशिफल साथै विभिन्न व्रत पूजाका विधि नियम कथाहरू श्रवण गर्न चाहनुहुन्छ भने निरन्तर श्रवण गर्नका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब फलो गरेर छोडिदिनु होला, ताकि हामीले प्रस्तुत गरेका सबै जानकारी हजुरले सहजै रूपमा प्राप्त गर्न सक्नुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।